Everyone, good morning, welcome welcome to my YouTube channel है। हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। हजुरहरू नयाँ हुनुहुन्छ भने म मुना राणाको तर्फबाट हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ, स्वागत छ भन्न चाहन्छु। अनि आज चाहिँ म पुरानो गाउँदेखि हजुरलाई welcome गर्न आइसकेकी छु। म चाहिँ यहाँ फुलबारीमा बसेर है, अब गाउँमा आएपछि यत्तिको नेचरसँग, प्रकृतिसँग रमाउनु पर्यो। अनि यति राम्रो सुन्दर फुलहरू फुलिरहेको रहेछ। अनि त्यही कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै यहाँनिर बसेर हजुरहरूसँग कुराकानी गर्न मन लाग्यो अनि यो भिडियो बनाउन मन लाग्यो। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ गाउँमा यानि कि आमाको घरमा चाहिँ आइपुगेकी छु। अनि के छ कसो छ साथीहरू? अनि यहाँ चाहिँ बिहान बेलुका एकदम चिसो छ अनि दिउँसो चाहिँ घाम लाग्छ, एकदम टन्टलापुर घाम लाग्छ। अहिले चाहिँ घाम निस्किसकेको छ। यो बिहानको समयमा घाम चाहिँ चर्कै लागिसकेको छ है। अनि यहाँ चाहिँ अब छुट्टै, अब प्रकृतिसँग चाहिँ छुट्टै रमाइलो हुन्छ क्या। यहाँ चिसो पनि मिठो, घाम पनि न्यानो अनि एकदम रमाइलो भइरहेको छ। अब चाहिँ केही दिनको बसाइ मेरो यहाँ हुन्छ। अनि के के काम हुन्छ, के के काम गर्छु, अनि गाउँघरमा के के कामहरू हुन्छन्, क्रियाकलाप के एक्टिभिटिजहरू हुन्छन् भन्ने कुरा चाहिँ म क्याप्चर गर्ने कोसिस गर्नेछु। सबै क्याप्चर गरेर त सकिँदैन, तर अब सम्झेको सम्झेको बेलामा चाहिँ म अवश्य नै भिडियो बनाउने छु। अनि हजुरहरूले पनि हेरेर साथ दिनुहोला भन्न चाहन्छु। हेर्दै गर्नुहोला। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। आमै आमै काली। अब चाहिँ खानासाना खाने पकाउने तयारीमा छौँ हामी चाहिँ। गोलभेडा, रुखको गोलभेडा चाहिँ यसरी फलिरहेको छ। कोही पाक्दैछ, कोही चाहिँ हरियै छ। रुख चाहिँ यस्तो ठुलो ठुलो पात हुन्छ यसको चाहिँ। म्याउ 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 म्याउ, के भयो? म्याउलाई के भयो? के भयो? के भयो? के भयो होला? काली फुल फुलिरहेको छ। अब यहाँ हेर्नुहुन्छ भने अमिलो हेर्नुहोस् न, यहाँ निबुवा कति धेरै बाक्लो छ। यसलाई अब निचोरेर ऊ बनाउन सकिन्छ नि, चुक बनाउन। कति बाक्लो छ। म अहिले आलु काट्दैछु तरकारी बनाउनलाई। अनि के छ कसो छ साथीहरू, सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएकी छु। अनि च्याउ भिजाएको छु।
च्याउ भिजाएको छु।
च्याउ तरकारी पकाउनलाई म यहाँ करिकसाउ गरिराखेकी छु।
यहाँ देखाउँथ्यो ला च्याउ।
च्याउ चाहिँ भिजाएको छु मैले अहिले। यहाँ च्याउ, अनि यो हो च्याउ, रातो च्याउ होइन, भिजाएर राखेको छु। कसले ल्यायो?
भेरखोजको दिदीले भन त्यही पपिताको दिदी छ है।
ए अँ माथि। यो चाहिँ एकदम लेकको अर्ग्यानिक च्याउ हो साथीहरू। यो पनि लेककै अर्ग्यानिक आलु हो।
उतामा
आलु यस्तो यो पकाउँदैछु मैले।
त्यही दिदीले ल्याएको आलु हो, त्यही दिदीले ल्याएको च्याउ हो।
केहरू बनाउनु लागेको? बनाउनु हुन्न
के बनाउने? रक्सी बनाउने।
बनायो भने खान्छन्, खायो भने लाग्छ, लाग्यो भने बौलाउँछन्, गाह्रो पर्छ।
पागल हुन्छ।
अड्कोलेर खान जान्दैनन्। अड्कले त हो के रे।
ए, त्यसलाई नि मसी।
त्यो त माझेर राख्ने।
ताउलोलाई कहाँ पाइ, त्यसलाई मसी। के होला, को जाँगर लागेको र?
मात्न बस्ने।
जाँगरिलो हो कि मान्छे त। हाम्री आमा साह्रै नै जाँगरिली, साह्रै नै जाँगरिली। किबी फेरि कति मिठो के यहाँको,
अरू खाते त्यो सक्ने त्यो बेला।
मिठो रहेछ है।
मैले त कति धेरै खान्थेँ अस्ति अस्ति पारिबाट ल्या त्यस्तै 1 किलो जति ल्याउन। त्यहाँ फेरि रन्सिङको यहाँ ल्या, पहिला नै ल्या प्याकेट जस्तो त त्यहाँ पारी बाट दुई पटक लिइसकेँ। यहाँ त किन्न पर्दैन, त्यसै पाइन्छ, खान्छु। सुन्तला त्यसै खान्छु।
त्यसै सबै बारीमै हुन्छ त गाउँघरमा त।
दिन्छन् खान्छु। गएर खाना पिना त मागेर भए नि दिएर भए नि खाने चलन हो। आफूसँग भएको आफूले दिने। यसरी त्यस्तो बिरालो
आफू भएको आफूले दिने, अरूलाई भएको अरूबाट ल्याउने,
अरूबाट लिएर खाने पाइन्छ के अरे, पैसा हाल्नु पर्ने। सहर बजार जाने भने त एउटा कोसा खान्छु भने नि किन्न पाउनु, दुईवटा कोसा खायो भने किन्न पाउनु। त्यही भएर मलाई त
स्वार लागन्न।
बस्नु त गाउँमै जाति हुन्छु, उकालो ओह्रालो हिँड्न पाउने।
उनको पानी जो त्यहाँदेखि
त्यो पानीको निहुमा झन् कति खुट्टा जानु पाउँछ।
एक्सर्साइज बढी हुन्छ।
यसो त त्यति एक्सर्साइज नगर्ने हो भने त
एक साइड होइन, एक्सर्साइज एक साइड गरे, दुई साइड।
एक्सर्साइज गरेर जाने। 100 साइड भनिदिन्छु झन्, कहिले 100 भनिदिन्छु, 200 पनि भनिदिन्छु, त्यस्तै हो।
उनको कति हो पानी? 3 हो। कसरी सुतेको हो कि बिरालो, नुनु गरेको हो, कार्टुनभित्र गएर सुतेछ न्यानोमा। अब के छ विचार?
के विचार हो नि अब मकै ड्वाङ ड्वाङ हान्ने त्यहाँ चाहिँ जाने कतातिर भौतारिने अब। यहाँ जहाँ जहाँ उब्किया छ हो त्यहाँ टेक्यो भने बल्ल चिल्लो हुन्छ।
भौतारिने होइन लिपेको त यस्तो भएर बस्ने भए झन् लिपेर लिपे त्यत्रो लिपे त
लिप्टाएको कति
माखा लर्किने बनाउँछु भनेको त
यहाँ त माखाको खुट्टा गोता दिन्छ।
माखा अड्किने पो भएछ त्यहीँ।
यो त त्यो नगर
यता हेर्नु, के लेखेको त यो र? खै छानामा ओकर लुके जोकर हाहा रे, अझै हाहा पनि लेखेछ।
के हो र?
अनि 1 2 3 4 लेखेर 46 15 लेखेछ। ढङ्ग नभई नभई। सानोमा खेलौना हराउँदाको अवस्था। जबकि म खेलौना खेलाउने खेलाडी भएको मलाई खेलौना प्यारो लाग्थ्यो। म त्यो आफ्नो खेलौना हराउन, बिगार्न र तोडफोड गर्न चाहदिनँ। एक दिन मैले खेलाएर राखेको खेलौना राखेको ठाउँमा नभई कहाँ हराएछ कहाँ। जबकि त्यो खेलौना हरायो तब कि मलाई आमाको दुध र साथ हराए जस्तो भयो। जाने रहेछ। म दिनहुँ खोज्दै रुँदै गरेँ। लास्टमा मलाई अर्को कुराले आफ्नो मन बुझाउन खोजेँ, तर मन परेको सामान होस् या कोही, त्यो बिर्सन्छु भन्दा मनमा झलझली आइरहन्छ, मलाई रुवाइरहन्छ। तर मेरो त्यो मन परेको सामान भएर होला मैले सजिलै भुल्न पनि सकेन। अझै पनि मनमा झलझली आउँछ। सम्झिन्छु बेला मौकामा, सम्झेको सम्झनामा रुन्छु, आँसु आँखाभरि निस्कन्छ। जुन दिन आमाले मलाई बजारबाट किनेर ल्याइदिनु भएको थियो त्यो दिनदेखि अहिले त्यसलाई आमा बाले आफ्नो बच्चा स्याहारे जस्तो स्याहारेर खेलाउने गर्थे। तर एक दिन कसरी हरायो थाहा भएन। नहराउनु थियो, हराए। हराएसी मन मराए। खेलौना के ल्याइदिनु भएको थियो मामु?
के के लिँदै के के अब
अनि त पुरै मन परेको खेलौना रहेछ, हराएछ र अनि विरक्त लागेर अनि लेखेको रहेछ कि यो।
खेलाउनु त लिँदै त्यहाँको लिँदैन त के के लिने अब।
यसरी विरक्त छ यहाँ त। कुन हो कुन हो न?
के के लिने यो कहाँको हो?
यो फेरि के के हो?
ल यो अर्को फेरि अर्को साहित्यकारको गजल कविता सुनौँ है। फुल्न भनी लागेको कोपिला फुल्न नपाई झर्यो आज, दिवाको लागि भएको मिरमिरे उज्यालो नभई साँझ पर्यो आज, उड्नको लागि पखेटा थियो उड्न नपाई भाँचियो आज, मुटुलाई छिया छिया पारी घाइते भई सुस्केरा हाल्दै बाँचियो आज। अब यस्तो अवस्थामा रुन हाँस्न भएन, यसमा चाहिँ रुने रुने खालको छ। रुनुका रुनुका के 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 आज त सबै फर्केर हेर्दाखेरि विगतका कपीहरू है के के लेखेको यहाँ यी किताब कक्षा 9 ले 10 कक्षालाई बिदाई कार्यक्रम गर्दाखेरिको गीत। विद्यालय सारा गुरुवर्ग साथी हो, बिदाईको यो दिनमा हामी निस्की गए पनि सम्झिनु है हामीलाई सधैँ छिनछिनमा रे। अमर हुन्छ साथीको सम्झना, कहिले हामी सक्दैनौँ बिर्सन। वा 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 गीत हो कि यो? निशा लक्ष्मी झर्नाले गाएको रे अझै है। के के हुन् के के पुरै कवि साहित्यकारै हो नि। उहिले त म उहिले म किताब के अरे उयो रेडियो सुन्ने अनि त्यो के के लेख्ने, शुभकामना आदान प्रदान हुन्थ्यो। आदरणीय कार्यक्रम सञ्चालक दाजु तथा दिदीमा क्षितिज पारीबाट भए पनि दुई हात जोडी नमस्कार भन्न चाहन्छु। मलाई यो कार्यक्रम साह्रै मन परेको छ। यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब बज्ने गीत म मेरा साथीहरू शोभा, चन्द्रा, तुलसी लगायत नाम छुटेका सम्पूर्ण साथीहरू मेरा भाइ बहिनीहरूलाई, अरे के के हुन् के के हो बाबा नसकिने रहेछ, शुभकामना सुनाउन चाहन्छु भनेर भन्यो का। ल अब पुरानो पुरानो कपीहरू फर्केर हेर्दाखेरि अनेक लेखेको भेटाइयो। कथा पनि लेखेको, कविता लेखेको, चुटकिला पनि लेखेको, सिरियस भएर त्यहाँ गजल पनि लेखेको, गीत पनि लेखेको, सबै भेटाइयो, पढियो, हाँसियो, कोही ठाउँमा कोही ठाउँमा छक्कै परियो, यस्तो पनि मैले लेख्न जाने थिएँ र भन्ने भयो। कोही ठाउँमा मुर्छा परेर हाँसियो।
रोयो।
रुन त रुइनँ, रुँ रुँ लागेको, तर रुन चाहिँ रुइनँ, हाँस्दाखेरि नै आँसु आउँछ, त्यसैले काम गर्यो।
अन्त आँसु।
अनि अब चाहिँ हामी यो पुरानो विगतका दिनहरू फर्केर पनि हेरिसकेको अवस्था हो। अब हामी निस्केर जाँदैछौँ बारीतिर सखरखण्ड खन्नलाई। अलि हरियो हरियो पनि छ है।
होइन, यता त हरियो छ, उता त्यो डाँडा जाँदा
रुख मुनि भएर होला नि होइन रे। जेमरी कता गयो जेमरी? खै छ त जेमरीहरू त पाके रहेछ त। ओ टुप्पा टुप्पा छ त,
जति म जानु।
सुन्तला जस्तो देखिन्छ तर यो जेमरी हो। अस्ति एउटा खाएको मिठो थियो। टिप्नलाई चाहिँ अब रुखमै जानु पर्यो होइन। यिनीहरू भयो जेमरी पाकेर बसेछ। यसलाई अब अपहरण गर्नुपर्छ।
पाक पाक खसाल्नु हो नि त।
यसलाई अब
म जान्छु। छोरी छोरी खान्छ ए झोला
जेमरी अपहरण गर्न हामी लागिरहेका छौँ, तर यहाँ भुइँबाट फेरि एउटै सकेको छैन, सबै रुखमै जानुपर्ने रहेछ।
छैन थाहा, म झोला लिएर जान्छ जान्छु।
सक्नुहुन्छ जानलाई? जानु पर्यो कि भो म जान्छु। त्यो त ठुल्ठुलोहरू त सक्छ है समाउनु हातले।
समात्छ क्या।
पहिला पहिला चरा झैँ जानुहुन्थ्यो होइन टुप्पामा।
मलाई त पातले पनि धान्छ भन्ने भन्ने मान्छे त मलाई त पातले पनि धान्छ क्या त फेरि के त।
कुकु ल है,
ल है,
यसरी तान्दा त आउँछ होला नि।
ल है, आउँछ नि। ए त पर नगएको है। ल ए
यो त निम्बुवा जत्रै रहेछ।
है चाहिँ टिपेछ तपाईँ।
ए
ए तपाईँ अर्को झुन्याएको न कति देखेछ। ए दुईटा हात नअचम्माको।
नजा।
ओइ चाहिँ।
ओया मम्मी, काँडा हुन्छ।
काँडा हुन्छ कै? काँडा क्यारे हो।
खोइ, चुस्सो घोचेको थियो कि?
मलाई यहाँ रिन रिन गर्छ।
अड्क्या होला, त्यही निकाल्नु पर्ने होला।
अहिले हेरौँ ल। दाना त ठुल्ठुला देखिने क्या।
त्यहाँनिर थियो कि ठुल्ठुला। के अरे, यसको नामै मलाई नआउने किन हो? जेमरी होइन?
के को जेमरी?
खालि जुनार। जुनारै भन्न नआउने कि मलाई। जेमरी भन्छु, कहिले मौसम भनेको छ, कहिले के भनेको। जुनार चाहिँ अब खाँदैछु साथी। आमाले के खनेको? सखरखण्ड खनेको। फलेछ। मौसम मिठो छ। मिठो छ। के?
जुनार मिठो छ।
जुनार। जुनारको जुस हामीले कति खाइयो, यहाँ आएर फलै खान पाइयो। आउनुको यतै। अलिअलि त फलेको हो कि बाँदरलाई त्यही भएर रमाइलो लागेको थियो होला भनेर भन्न सकिन्न। हामी पनि बाँदरै जस्तो भइयो। धेरै तिखा तिखा त मिठो नै हुन्न सरखण्ड त। अलि रहेनछ कि होइन?
छैन मरै।
ऊ त्यहाँ रहेछ एउटा। अलि चाँडै रोप्यो भने फल्छ भन्थे।
चाँडै रोप्ने बिउ आएको भए त रोप्न खाम कि।
फल्यो दुइटा। देखाउनु। यो मसिना त नसा हुन्छ होइन भित्र? अलिकति खोल्टी निकाल्छ। यहाँ आएपछि यो लिप्ने अनि घाँस दाउरा बारी चाहिँ युनिक हुन्छ क्या। के भयो? यो बिरालोले एक कचौरा भात खायो होला नि।
सकेछ।
ए, एक कचौरा राखिदिएको।
घामको आर्दैमा त लिप्नु पर्न।
ल, लिपे छैन। माटो लगायो भने किरा लाग्छ होइन?
धेरै खान्छ।
बेहोरा लाग्छ होइन?
अँ।
बेहोरा, बेहोरा। छानामाथि ओक्कर, लुके जोक्कर। त्यो हँसाएको र यति त हँसैन। अझ म त के होला भन्छु, अझ सिरियस पुरा पढ्छु कि अझ। भरे त त्यस्तो लेखेको छ। के हिसाब किताब होला भनेर पढेको क्या म त। यसो ध्यान दिएर पढ्छु त ल, छानामाथि ओक्कर। ओक्करसम्म त ल ठिकै छ, पछि त लुके जोक्कर। म्याउ। म्याउ। मैले त भात पकाएँ, चुल्हामा आगो ताप्दै भात पकाउँदै गरेँ। अब यो तितेको तरकारी पकाउने हो, काट्दैछु। छैन, छैन, घाँस काट्न परेको छैन।
यसपालि घाँस काट्नै पाएको छैन।
खेतबारीमा जानु परेको छैन, आरामै आराम।
आरामै आराम त के हुनु, काम गरे त काम हुन्छ। खेत बारीहरू पन्छाउन छ, पन्छाएर राख्न त पर्ने हो। अब नल काट्न जाने हो। अब
के काट्न?
यो बाहिर यस्तो घाम लागेछ, बाहिर घाम लागेछ। डोकोमा लोकल कुखुराहरू टनक्कै छन्, टनक्कै त के भन्नु, जे होस् छन्। खोकी लाग्छ क्या बुढो खोकी? खोकीहरू कति किसिमका हो? लहरे खोकी, सुक्खा खोकी, बुढो खोकी।
बुढो खोसी।
बुढो खोसी रे। उही। के अल्छी लाग्छ र मलाई दिउँसो त? मलाई फेरि अल्छी लाग्यो भने हाँसो लाग्छ। अनि रिस उठ्यो भने पनि हाँसो लाग्ने।
हाँसिने अलिक।
के बानी हो कि मलाई त रिस उठ्यो भने नि हाँसो लाग्ने, खोकी ए अल्छी लाग्यो भने नि हाँसो लाग्ने।
त्यो हाँसो नि अलिक मिठो हाँसो भए पो
अल्छी हाँसो कि अल्छी हाँसो होइन क गर्ने होइन क आम्रै हो र केटी गर्छ। किन त्यसो गर्छ नि? ए बोली भाषा नि आफ्नो आफ्नो ठाउँ आफ्नो क्षेत्र अनुसार हुँदो रहेछ क्या। ए होइन, अनि के अरे पूर्वतिर फेरि कस्तो रे, मजाले घुमाएर बोल्ने। साथी बेहोरा थाहा छ कि छैन हजुरहरूलाई? बेहोरा भन्ने यो बेहोरा यति मिठो हुन्छ, यति मिठो बास्ना चलिरहेछ अहिले पनि, भर्खरै टिपेको, एकदम स्वादिष्ट हुन्छ। यो बाहिरको बोक्रा ताछेर अनि त्यहाँभित्र हुन्छ, अनि त्यसलाई खाने हो। अनि भित्र चाहिँ एउटा अलिकति अमिलो हुन्छ, त्यो अमिलो खाने होइन, खाँदा पनि हुन्छ तर खाने होइन। यसलाई चाहिँ खानुपर्छ, लगेर खानुपर्छ घर लगेर। यहाँ त अटाएन, उहीँ लगेर खानुपर्छ। यहाँ चाहिँ पेटमा अटाएन, यहाँको मिठो पानीले पेट भर्दाखेरि यो बेहोरा अटेन। हाम्रो फर्सी बजार, यो चाहिँ साउनी हुनुहुन्छ यहाँ फर्सीको। यता हेर्नु, हाई भन्नु त साउनी।
हाई।
ल फर्सी सस्तो सस्तो भन्नु त। फर्सी साउनी।
हजुर।
फर्सी कसरी हुन्?
त्यो 50 रुपियाँ हो।
किलोलाई?
हजुर।
होइन होला।
25 रुपियाँ किलो पनि छ।
हो? यहाँ सानादेखि लिएर ठुलासम्म।
25 को हो त्यो सानो।
होइच। लामोदेखि लिएर छोटासम्म यहाँ अनेक अनेक थरीका फर्सीहरू पाइन्छ है। यहाँ होलसेलमा बिक्री हुनका साथै खुद्रा मूल्यमा पनि बिक्री गरिन्छ। अनि प्रोप्राइटर साउनी।
हजुर,
अनि यति धेरै फर्सीमा चाहिँ मैले यो फर्सी एउटालाई लैजाँदैछु साथीहरू, यो फर्सी लैजाँदैछु मैले। सबै मिठो मिठो फर्सीहरू हुन् यहाँ, ओभानो, गुलियो, मिठो। को खाइदियोस् होइन? नानी हो, नानी हो, सानो नानी हो, काली नानी पाएको हो। हाम्रो काली कुकुरले बिहान बिहानै सानो नानी पाइछिन्। न्यानो बनाऊ है यस्तो जाडोमा चिसोमा। कति माया गर्ने कि के जात हो यस्तो। बच्चा भनेपछि जे चिजले पनि माया गर्ने। लुकाउन खोजेको होला कि न्यानोमा। न्यानोमा। ऊ कालु फेरि रातभरि भुकेछन्। काला, तिमी किन भुकेको हो? हँ? तिमी किन भुकेको काला? रातभरि भुकेको है? है, तिमी सेक्युरिटी है। ल जान्छु म त अब, बाई बाई, टाटा टाटा काला, बाई बाई। बस है। कालीको आमा नानीलाई पनि बाई बाई।
टाटा टाटा कालु। सुत्केरी भएर व्यस्त छ ऊ चाहिँ। तयारी भइसके। मधु हिँड्ने बेला ब्रस गर्छन् यिनी।
दाँत धेरै भयो नमाझे पुरा त्यो उसमा गम हाल्छ क्या दिदी।
मैले नि कति भइसक्यो भनेर भन्न मिल्दैन र मात्रै हो।
गएर पानी भर,
ल गोरे भाइ बाई बाई।
गएर पानी भर त यहाँ बोक्नभन्दा।
ल ल बाई बाई, बस राम्रोसँग। Hello everyone, good morning. यो नयाँ दिन, नयाँ समय, यो नयाँ बिहानीमा सबैजनालाई हेलो हाई गुड मर्निङ भन्न चाहन्छु। अनि आज चाहिँ म यहाँबाट घरतर्फ जाँदैछु। यहाँबाट निस्किनलाई तयारी भइसके साथीहरू। अब चाहिँ म जाँदैछु घरतर्फ। Bye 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 bye, tata tata.
लामो भन्दा सधैँ लामो नि गरेको।
कोठो हालेछ जारो त झन्
ल हामी हिँडेको अवस्था
मैले यो चानेको कति गर्नु
गयो।
गरिन्छ
यता लेउलो जिउ
छैन है।
गरौँ भयो होला है मधु।
छैन दिदी, यति धारमा जाँदैन लगिन्थ्यो क्या।
हजुर, यो पछि तान्ने माथि उ गर्छ।
हुन त तिमीलाई त सानोतिनो भारी त भारी होइन तिम्रो लागि।
यसो गरेको छु, यता छ त छ त
ए हडुलो गम फाल्छ।
ल्याऊ त म समाइदिन्छु।
एउटा समात्ने त उँभोलाई नि तान्ने गरेको छु।
ए ल हडुलो गम फकाइदिन्छु, हडुलो लगिदिन्छु जारो लग्नु। ल हिँड दिदी, हिँड दिदी,
मधु पनि ससुराली जाने,
जाला तिन होला
मलाई पनि छोड्न जाने।
ल हिँड हिँड दिदी,
उहाँ अटल गोठो
ह त झोला म बोक्छु,
ल
झरे
मधु त्यही रह, हिँड
हिँड दिदी,
छ बोतल।
क्या। ल बाई बाई मामु।
म बाई बाई, फेरि उहाँ गएर कोही बेला
ल आमा गएँ है
ढल्के शिर
बोतल पुग्छस्, कोही बेला उहाँ पुग्छस्, तँ फोन गर्छ है, म
आमा।
फोन गर्छु।
ढङ्ग छैन।
ल बस्नु है।
मेरो मोबाइल कहाँ राखेँ?
कहाँ छ हेर्नु त। बाई बाई मामु। ल गएँ, बस्नु है भनेर म जाँदैछु।
ल ल ल।
Bye bye. हामी चाहिँ ओह्रालो लागेको अवस्था। दोभान खोलामा जाने अनि त्यहाँबाट गाडी चढ्ने।
एकपालि उताबाट हत्याबाट खौला गराएको थियौँ, खौला गरेर हामीलाई बस्छ दिनभर कुराइको राम्रोले।
अरूभन्दा नि आज फेरि टाढै जाने भएर के हो न। तिमीलाई त ठिकै छ, ससुराली गएर बास बस्ने मात्रै हो। मलाई चाहिँ के होइन,
गाडी पाइनँ भने त दिदी हत्यामा दिनभरि बस्ने गरान्छ दिदी।
तिमी हटिया गएर अनि त्यहाँबाट अर्को चढ्ने हो? कहाँ जाने चढ्ने?
पान्डोखानी जाने
ए हटिया त उतिखेरै पुग्छ, छिटै पुग्छौ तिमी त।
10 बजे पो रहन्छ दिदी।
कहाँ हटिया? अँ त नि
त्यहाँ दिनभरि कहीँ उसहरूले जाँदाखेरि खुट्टा टेक्छु हुनु दिदी, टेक्छु हुनु, अलमाथि टेको अल तल, अलमाथि टेको अल तल गरे ऊ गर्नुपर्छ।
दोभान झर्दैछौँ हामी। पुरै सल्लाहको रुख हो, यसको पात झरेर भुइँमा यति त लर्किन्न, लरक लरक। थुम्का यहाँ बिसाउने ठाउँ। दोभान खोला आयो, दोभान खोला। के यहाँ आगो नि फुके क्या हो? दोभान कस्तो भएको छ हौ? बजार भएको छ क्या र? अहिले त सालको सल्लाहको बुट्टा भरिएछ र अनि देखिए छैन है। दोभानको बजार हुन्छ क्या पछि त। यो के अरे माघ सङ्क्रान्तिमा मेला लाग्ने ठाउँ दोभानै बजार भनिन्छ क्या एक दिन त यसलाई त।